हेलो एभ्रिवान, म चाहिँ सुजना श्रेष्ठ। देख्नु भएको छ होला विविधको बाइक चोरेर, म चाहिँ चोरेर भन्दा पनि टेस्ट राइड गर्न जाँदैछु। खतरा बनाएछ हौ केटोको बाइक। यो बाइक र मेरो चाहिँ रिलेसन खतरै छ क्या। म चाहिँ सिजन 2मा थिएँ, यो बाइक चाहिँ सिजन 3मा थियो। केटोले खतरै बनाएको रहेछ बाइक। जतिजना पनि हेरिराख्नु भएको छ विविधको च्यानललाई सब्सक्राइब गरिदिनु होला। खतरै छ केटो। ह्यान्डलै पुरै अर्कै हालेर रहेछ क्या हो, ह्यान्डलै अर्कै हालेर रहेछ। तर क्या कुल देखिने क्या। आज चाहिँ मलाई विविधले अचानक मेरो रेस्टुरेन्टमा आएर सरप्राइज दिएर भने, मैले चिन्दा पनि चिन्दैन होला, आएर त अनि यसो हेरेको डियर भेन्चरको हेलमेट देखेर चाहिँ अनि बल्ल अनि चिनेको मैले। म चाहिँ काठमाडौँदेखि आइरहेको रहेछ। तर क्या कुल हुँदो रहेछ यार भ्लग गर्नलाई बाइकमा, मोटो भ्लग। तर मलाई पनि मेरो साथीहरूले चाहिँ धेरै रिकमेन्ड गरिरहेको छ, बाइक चलाउँछस् भ्लग बना न खतरा हुन्छ भनेर भन्दै थियो। अनि मलाई चाहिँ फेरि केही त्यस्तो आइडियै छैन क्या यसको बारेमा। अनि मैले नि अब सोचिरहेको छु, हो छिटै मेरो पनि पुरा मोटो भ्लग आउन सक्छ। यो चाहिँ पिपल नगरको चुन पहरा हो। यो पहाड देख्नु भएको छ नि, यो पहाड चाहिँ चुन पहरा हो। मेरो घरको ठ्याक्कै अगाडि छ। अनि यो खोला जुन देख्नु भएको छ कि देख्नु भएको छैन मलाई थाहा छैन है, क्यामेराले कता कता भेट्छ। अनि यो खोला चाहिँ मर्स्याङ्दी खोला हो। यो माथिको पहाड र यो खोला आएपछि चाहिँ ठ्याक्कै एउटा बजार आउँछ। बजार भन्नाले गाउँ नै हो, तर एउटा जे होस् बस्ती आउँछ। हो त्यहाँनिर चाहिँ यो धरहरा छ। यो धरहरा भएको रेस्टुरेन्ट चाहिँ मेरो हो। यहाँ चाहिँ विविधले पुरा खिचिरहेछ। यो धरहरा भएको रेस्टुरेन्टलाई सम्झिनु देख्नुभयो भने चाहिँ मलाई सम्झिनु होला है। यो ब्यागले ह्यान्डल त कस्तो क्या कुल रहेछ।
कस्तो फिल भयो तपाईँलाई?
क्या कुल लाग्यो भने मलाई
अनि अरू केही भन्नु छ?
त्यही हो क्या, जस आफ्नै पना जस्तो लागिरहेको छ डियर भेन्चरको बाइक।
आफ्नो एउटै बाइक हो नि त।
अँ भए पनि त्यो हुन्छ नि, पल्सर डियर भेन्चर देखेर हो कि किन आफ्नै जस्तो लागिरहेको
ग्राफिक्स दामी छ नि।
अँ
मैले डिजाइन गरेँ नि अमित दाइकोमा मेरो छ नि
हो कस्तो खतरा लाग्यो। तिमी फर्स्ट रनर भाइ?
सेकेन्ड थर्ड भए मोस्ट पपुलर राइडर
अँ उसको के अरे पबिनको हो क्या?
पबिन। ए अरू केही भन्नु छ?
त्यही हो क्या, जस आफ्नै पना जस्तो लागिरहेको छ डियर भेन्चर।
आफ्नै एउटै बाइक हो नि त। ल बाई।
गाइज अनि अब 2-4 दिनमा टक्क भ्लग आउँछ दिदीकोसित। अनि त्यही हो, सबै भनिसक्यो है। दिदीले कस्तो बोल्नुभयो के बोल्नुभयो म वहाँ गएर हेर्नुपर्छ। दिदीले एकछिन चलाएर टेस्ट हान्नुभयो होइन। अनि लास्ट टाउको दुख्यो मलाई गर्मीले भनेको छ। झोलै सामान नि बिग्रेछ, एक ठाउँ गएर बाँध्नु पर्ला। यति ठिकै छ अहिले चाहिँ, ज्याकेट नलाइरहेँ मैले त यार, लास्ट गर्मी भयो नि। अनि दिदीलाई कस्तो फिल भयो के के भन्नुभयो होला मलाई थाहा छैन होइन, त्यो हेरेपछि मात्रै थाहा हुन्छ। यो ल अरू चाहिँ बाटोमा हेरेको गरौँ गाइज, thank you guys. काठमाडौँबाट चाहिँ यो घर आउने बेलाको बाटो छ नि, सबसे मलाई मेरो बेस्ट बाटो भनेको चाहिँ यो है। यहाँ कर्नरिङ हान्ने ठाउँ पनि छ, स्ट्रेट पनि छ होइन, ग्रिनी पनि धेरै छ होइन। अनि हुन्छ नि त अलिकति नेचरसँग घुलमिल गर्ने ठाउँ जस्तो टाइपको छ कि यहाँ बब्बाल के बब्बाल। अब त्यो फ्रेस हावा, धुलो छैन खास चाहिँ होइन। अनि बाटो पनि नबिग्रेको टाइपको छ कि, बिग्रे पनि यहाँ बनाइरहेको रहेछ होइन। कुदाउनु पनि मजा आउने होइन, ठ्याक्कै सेफ छ क्या बाटो चाहिँ, डेन्जर मनपर्छ, मेरो बेस्ट बाटो हो यार। गाइज अहिले चाहिँ हामी यो कुन ठाउँ हो अलि त्यति थाहा भएन मलाई। यो प्रायः जस्तोले भन्ने गर्छन् नि त्यो के अरे यो पुलमा यताबाट उतासम्म सास नफेरिकन जानुपर्ने अरे के। अनि है पाप हो कि के काट्छ अरे। Let's try it guys है। म नि आज सास नफेरिकन काटेँ मैले नि आज पुल होइन। अब एउटा अब रमाइलो हल्का, अब जे होस् नहोस् होइन, त्यो मतलब भएन, हल्का एउटा रमाइलो उस मात्रै गरे, इन्टरटेन गरे, that's all. अनि मौसमले बब्बाल दिइरहेछ, बब्बाल, गर्मी पनि भएको छैन, जाडो पनि भएको छैन, मस्त आनन्द आइरहेछ राइड हान्नु होइन। अनि त्यही हो, अब यहाँबाट पोखरा समथिङ 20 किलोमिटर आयो होला नि त, 30 किलोमिटर छ कि बढी छ अझ, त्यो चाहिँ we don't know guys. अनि गाइज एउटा नलेजको कुरा ल, धेरै जान्ने भएन भन्नु होला, जस यो नयाँ नयाँ राइडरहरू हुन्छ नि त, कतिलाई लेनको बारेमा थाहा हुँदैन नि त होइन। यो लेन भनेपछि यो टिक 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 लगाएको चाहिँ के हो भनेपछि हजुरले यहाँबाट ओभरटेक हान्नु हुन्छ, यो डाइरेक्ट एउटै मात्र लाइन लगाएको हुन्छ, त्यो के हो भनेपछि होइन, त्यहाँमा चाहिँ ओभरटेक नहान्नु होला, त्यहाँबाट जे डेन्जर एरिया भन्न खोजेको कि। अब सबै धेरै जस्तोलाई थाहा छैन राइडरहरूलाई, अब कतिपय नयाँ राइडरहरू निस्किरहेको हुन्छ नि त, अब हाम्रो अब एउटा भर्खर अब बाइक किन्ने सोच हुन्छ, अनि यतिले गर्दा नि कति एक्सिडेन्ट पर्छ कि, मलाई पनि थाहा थिएन। अब सबैले सबै कुरा जन्मेर कसले सिकेर आउँछ, सिक्दै जाने हो। मैले पनि धेरै पछि सिकेँ यो चाहिँ होइन। एउटा स्ट्रेट लाइन र टिक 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 लाइनमा चाहिँ त्यो हो है डिफ्रेन्ट गाई चाहिँ। त्यो अब यस्तो हावा सिकायो भन्नु होला होइन, कतिलाई त्यस्तो लाग्ला, त्यस्तो नसोचिनु होला, जस राम्रो कुरा सिकेला तपाईँलाई थाहा छ भनेपछि अरूले थाहा नहुनसक्छ, त्यही मात्र हो गाइस। Thank you. अब यो घुम्तीमा अब टिक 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 लाख नि त, टिक टिक छ नि त, योमा ओभरटेक हान्ने मिल्यो कि, अब हेरेर हान्नु पऱ्यो ओभरटेक हान्ने बेला। अब यहाँ पनि देख्छ नि त, रोडको हिसाबले बनाएको हुन्छ कि यो टिक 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 र स्ट्रेट लाइन के।
यहाँ त तिर हानेको गाई त समथिङ 132 को स्पिड थियो होला। ओह्रालै जान्छ क्या त्यति हान्न त होइन साँच्ची हो कि बडी ब्यालेन्स जसरी मिल्नु पऱ्यो। उइली हान्ने गाइज, उइली। ल ल ल ल ल ल ल, 100को स्पिडमा कर्नरिङ।
यहाँ चाहिँ ड्रोन सट हानिदिउँ गाइज, गाईहरू पनि रहेछ, अलिकति भ्यू पनि दामी छ। Let start the drone shot. 3 3 यस्तो यस्तो 3 2 1 go। Guys अहिले चाहिँ पोखरा आउन लागिसक्यो, गण्डकी अञ्चल एन्ट्री हुन लागिसक्यो। अब यहाँबाट घर चाहिँ 100 किलोमिटर छ होला I think, त्यति नै छ होला सायद। स्टेट छ नि तपाईँलाई, कुर्र खतरा मजा आउँछ कि यहाँ कुदाउन। अझ अलि पलि अलिअलि धुलो छ होला सायद, त्यो रोड बनिसक्यो भने चाहिँ धुलो छैन होला, नत्र अलिअलि धुलो छ। त्यही हो, यो बाटो चाहिँ सही मजा आउँछ कि मलाई बच्चाको याद आउँछ कि गाडीमा जान्थ्यो नि त हामी, यसो साइड साइडमा पुरा गाउँको घर थियो होइन, त्यस्तो टाइपको कि। अहिले पुरा बिल्डिङ घर बनिसकेको छ। यहाँ चेकिङ हुन्थ्यो कि पहिला पहिला धेरै, सायद यो माओवादीको पालामा भन्छ नि त त्यो बेला। अनि पुरा भैँसीहरू भएको, अनि त्यो भैँसी बस्ने आलोहरू भएको याद आउँछ कि अलिअलि मलाई, त्यही मात्र हो।
भइरहेको गाइज यार। फाइनल्ली गाइज पोखरा आइपुग्यो। यहाँको वेदर चाहिँ अलिक अवडै छ, पानी स्योर पर्ला जस्तो छ। जस म जाने चाहिँ यो साइडमा हो, यो साइडमा चाहिँ त्यति क्लाउडी ब्ल्याक क्लाउड छ। ओ पानी डाँडामा परिसकेको छ यार, तनाव भयो नि त यार, रोज आउने भयो अब बब्बाल तरिकाले। त्यही नै हो, मलाई अलिकति ज्यानले रिलिफ आएको छ गाइज। बस पार्क हो सायद, यहाँभित्र चाहिँ बस पार्क छ। अनि यहाँबाट चाहिँ हामी लेफ्ट यता मुछ्न जाने, तर यता नि दिनभर उता डाँडामा पानी परिसकेको छ गाइज। त्यहाँ 0 किलोमिटरबाट राइट लाग्नुपर्छ म उता बेनी जाँदाखेरि। पोखरा भ्याली नै पानीको छिटा आइसक्यो यार। अब के हुन्छ, अब बास यतैको हुन्छ कि घर जान्छ त्यो चाहिँ थाहा भएन, साथी आएपछि थाहा हुन्छ। यहाँ पोखरामा पनि जाम हुँदो रहेछ। अनि अलि परबाट हो माथि चाहिँ उक्लिने गाइज। अहिले चाहिँ सिर्जना चोकमा आइपुगेछु म। यहाँ माथि 0 किलोमिटर, यो चोकलाई चाहिँ 0 किलोमिटर भन्छ गाइज। यहाँबाट चाहिँ राइट लागेर माथि जानुपर्छ। मेरो साथीलाई चाहिँ म यहीँ नजिकै कुर्छु होला सायद। यसो ओए अहिले यहाँ त के हो खत्रै बनाइदिएर त।
3 days later.
Guys भिडियोहरू सबै हेरिसक्नुभयो तपाईँहरूले होइन। पोखरावाला चाहिँ मलाई पानीले चुट्यो कि, त्यही भएको कारणले भिडियो बनाउनु पाएन। त्यो गोप्रोको त्यता डुलो पारेको छ, त्यहाँ माइक हाल्नुपर्छ नि त, त्यहाँ त पानी छिर्छ भन्ने त्यो कारणले माइक के अरे सरी गोप्रो मैले युज गरेन। पोखरासम्मको मात्र भिडियो, बेनीसम्मको नि छैन होइन। बाटोमा सुजना दिदीलाई भेटियो होइन। सुजना दिदीको पनि भ्लग हेरिसक्नुभयो। अब उहाँले पनि अपकमिङ भिडियोहरूमा होइन हुन्छ नि त, उहाँको नि च्यानलबाट उहाँले नि उस गर्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। त्यो कराइरह भने मैले चाहिँ गाउँमा छु गाइज होइन। Guys don't forget to subscribe. यतिसम्म सपोर्ट गरिदिनु भयो, thank you for support. यो तपाईँको सपोर्ट माया होइन, अनि अझै पनि सपोर्ट गरिदिनु होला होइन, सबै भिडियो हेरिदिनु होला होइन। अब राम्रो लाग्यो भने सेयर हानिदिनु होला, नत्र लाइक कमेन्ट सबै गरिदिनु होला होइन। अनि subscribe, don't forget to subscribe, click bell icon. Subscribe पछि यतापट्टिको घन्टी नै ट्याङ हानिदिनु पऱ्यो है गाइज। त्यही नै हो। अरू त अब यो भ्लग चाहिँ यहीँ नै टुङ्गाइदिउँ होइन। काठमाडौँबाट पोखरा आउने बेला चाहिँ गाउँसम्म आउनु पर्ने भिडियो बनाउनु पर्ने हो, त्यो पानीको कारणले बनाएन। That's all. अरू चाहिँ पछि बनाउँला। पोखरा भिडियोहरू पुरानो पुरानो भिडियोहरू छ, यहाँ गाउँसम्म आएको पनि पुरानो पुरानो भिडियोहरू छ, सबै हेरिदिनु होला। Thank you guys.